के के भएको सबै
कहाँनिरबाट ल्याउनु भएको, कहिले सुत्केरी भएको, अनि त्यस पछाडि सबै।
हामी यहीँबाट
के भन्छ यो ठाउँलाई?
हेटौँडा 5 सिद्धार्थ रोड भन्नु न, सिद्धार्थ रोड।
हेटौँडा 5 सानो पोखराबाट आएको हो। राति 4-12 बजीबाट बेथा लागेर 3 बजी आएर हामी भर्ना भएको।
कति गते?
25 गते, 25 गते राति भनौँ न, 24 गते कटेर 25 गते राति 2 बजी आएर भर्ना भयौँ।
25 गते।
3 बजे, 4 बजे, 4:55मा जन्मियो, नर्मल्ली जन्मेको हो। 3 किलो 800 ग्रामको बच्चा। अनि त्यहाँबाट हामी 25 गते भयो, 26 गते डिस्चार्ज भएर घर जान लाग्दाखेरि अनि त्यो के अब कारण के हो त्यो हामीले खुलाएर भएन नि, यो दुख्यो भनेर अनि हरिबहादुर खड्कालाई देखाउन गएको। देखाउँदाखेरि अनि रगतहरू चेक, बाबुको रगतहरू चेक गराउनु भन्नुभयो।
बाबुको।
रगत चेक गराउँदाखेरि सेतो रगत कमी छ, भर्ना गरेर बस्नुपर्छ भन्नुभयो त्यो दिन। अनि हामी भर्ना अनि पर्छ र हामी जाने भनेको, तपाईँहरूको बच्चामा यस्तो छ, तपाईँहरूको आएर रिस्क लिनुहुन्छ भन्नुभयो। हामीलाई हो जस्तो लागेर हामी भर्ना गरेर कति दिन बस्नुपर्छ भन्दा 3 दिन, धेरैमा 3 दिन बस्नुपर्छ भन्नुभयो। 3 दिन त्यहाँ गर्दाखेरि अनि थाइरोइड देखायो भनेर भन्नुभयो उहाँहरूले पछि फेरि। अनि जन्डिस पनि मैले सोधिसकेपछि जन्डिस भनेर भन्नुभयो उहाँहरूले, डाइरेक्ट जन्डिस भन्नु भएन। अनि त्यो सेक्ने ठाउँ सेकाउँदाखेरि खाइ उ गरिरहेको थियो। बिहान 5:30 बजी त छैन।
होइन, यत्रो छ बच्चा, यत्रो छ, अनि खाएको छ दुध तुई तुई तानेको, आँखा ठुलो ठुलो हेरेको, यहाँ नाकमा पनि लाख, यहाँ सुई लाख, यहाँबाट शरीरमा पनि देख। अब त्यो बाबा 3 दिनको बच्चालाई होइन त्यस्तो गरेको। अनिखेरि करेन्ट राखेको छ, करेन्ट लाग्छ भनेर त उनीहरूलाई थाहा रहेछ त। करेन्ट लाग्छ भन्दा भन्दै लगेर करेन्टभित्र राख्ने हो त हाम्रो बच्चा।
यो सबै डाक्टरको लापरवाही। डाक्टरले यस्तै यस्तै मिसिन त हो नि,
यो मेसिन होइन उतापट्टि, यो होइन उतापट्टिको
उतापट्टिको मेसिन।
उतापट्टि छ मेसिन, ती बच्चाको छेउमा छ।
हजुर हजुर। मेसिनमा कति बेला राख्नु भएको थियो?
24 घन्टा राख्नुपर्छ भनेको थियो उनीहरूले,
मेसिनमा त 3 दिन राखेको,
24 घन्टा किन राख्नुपर्छ भन्नुभयो?
जन्डिस कम हुन्छ भनेर।
3 दिनसम्म राखेको हो मेसिनमा त।
जन्डिस कम हुन्छ भनेर। 3 दिनसम्म राख्या हो।
राखेको 2 दिन हुन्छ।
दुई दिन भयो,
अस्तिको दिन म आएको हो कि भन्नु, अनि हिजो म गएको, अनि अहिले बिहान राखेको 3 दिन भयो भन तपाईँ भन्नुहुन्छ।
2 दिन भयो। अनि आज चाहिँ करेन्ट लाग्यो।
आज अब करेन्ट लाग्यो त हो नि, अब त्यो बच्चा त केही उ भएको थिएन।
अहिले भर्खरै करेन्ट लाग्यो बिहान 5 बजे, दुध धुइँ तुइँ खाएको करेन्ट लाग्ने भन्दा अलि अहिले।
अब ओठ
अनि त्यो मर्ने खालको बच्चा छ त, अनि लापरवाही गरे करेन्ट
जिब्रोहरू कालो छ।
बच्चा त सबै निलो छ, निलडम छ, सबै जिउतिर सबै उ छ, सबै डक्टरको लापरवाही हो।
लाएर मार्ने हो त अर्का बच्चा। अनि अनि
चेकअप गराउनु नआउने, खालि काउन्सिलमा आउने, त्यो नर्स सिक्ने सिकारुलाई बोकेर आउने, सबै सिकारुलाई देखाउने, अनि उनीहरू काउन्सिलिङ गर्ने अनि हिँड्ने, हामीलाई यस्तो भयो उस्तो भयो भनेर केही पनि भनेको छैन। अहिले अब मैले सुन्नमा आएको हो, निमोनिया भएको छ अरे, निमोनियाले गर्दाखेरि गएको भनेर भनेको।
निमोनिया भएकै छैन हाम्रो बच्चालाई।
निमोनिया भएको छैन हाम्रो बच्चालाई, केही पनि भएको छैन हाम्रो बच्चालाई।
निमोनिया भएको भए दुध चाहन्छ भनौँ न, दुध चाहन्छ सुई सुई। निमोनिया केही भएको छैन, त्यसले उम्किने निउ पाएको हो। हाम्रो बच्चालाई करेन्ट लाएर माऱ्यो, करेन्टको झड्को पनि त माथि पुगेको थियो अरे।
हाम्रो बच्चालाई करेन्टले हानेर मारे अरे।
यस्तो भएको अरे बच्चा करेन्ट लाग्ने बित्तिकै
करेन्टले हानेको कसैले देख्नु भएको थियो?
देखेँ अरे त्यहाँ।
देखाएको छन्, उतापट्टि गएर सोध्नु, त्यहाँ छन्, सबैले देखाएको छन्।
अनि त्यहाँ 5 जना सुत्केरी छन्, ती सबैले भन्छन्, भन्छु भनेका।
म दुई दिन दुई रात भइसक्यो, 2 दिन 2 रातै भइसक्यो, म सुतेकै छैन।
यत्तिकै उम्मे उम्मे हो सुत्केरी मान्छे।
ठाडै बसिरहेको त्यहाँ हाले भएर त्यो हेर्नलाई बसेपछि अक्सिजन निकाल्छ भनेर हेर्नलाई बसेपछि गर्नु पर्यो।
अनि त्यसले त्यसो गर्नुहुन्छ त त्यो म सक्दिनँ तेरो बच्चा म यहाँ सक्दिनँ भने हामी भरतपुर लान्थ्यौँ, काठमाडौँ लान्थ्यौँ, हो कि होइन?
तिनीहरूले सक्दिनँ भने भए हामी हाम्रो आफ्नो विचार गर्थ्यौँ, हामी बाल हस्पिटल लैजान्थ्यौँ, कान्ति लैजान्थ्यौँ, चितवन लैजान्थ्यौँ, हामीलाई जहाँ सहज हुन्छ त्यसलाई लैजान्थ्यौँ नि त।
यहीँ मात्रै हस्पिटल थिएन कि घर लगेर राख्थ्यौँ हामी, सेकताप गर्थ्यौँ हाम्रो बच्चालाई।
उनीहरूले हामीलाई जानकारी किन गराएन?
हाम्रो बच्चा हाम्रो कहाँ गएको भएदेखि ए आफ्नै कहाँ गयो भन्ने हामीले मन चित्त बुझाउँथ्यौँ नि त।
तपाईँको बच्चालाई यस्तो यस्तो भएको छ भनेर उनीहरूले किन भने?
हाम्रो त मुटुको घाउ हो कि भन्नु न।
शरीरको भागहरू जलेको छ?
जलेख हेर्नु भने तपाईँले पछाडि सबै पछाडि पिठोमा जम्मै यो निलो
छैन।
मलाई अहिले त्यहाँ गएर करेन्ट पर्न दिएनन्, मैले राम्रोसँग हेरेको छैन।
भयो नि, करेन्ट लगाएर सबै
यो ओठ जति जम्मै निलो यत्रो भएको।
ऊ यस्तो सबै निलो भयो, यो पछाडि सबै यो निलो भयो, कस्तो झड्कन हाने। अनि करेन्ट लाएर माऱ्यो भने कि यिनले लापरवाही गरेर हाम्रो बच्चा माऱ्यो, त्यसको बच्चा रोइन्छ क्यारे, हाम्रो बच्चालाई माऱ्यो। यो संसार सबैको बच्चालाई भोलि यही हस्पिटल ल्याउँछन्, अनि त्यसले मार्दैन।